नमस्कार। आज हामी शान्ति र विकासका लागि विश्व विज्ञान दिवसबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो नोभेम्बर 10मा मनाइन्छ। हामीसँग जे जति जानकारी छ नि, त्यसैको आधारमा यसको भित्री कुराहरू केलाउने प्रयास गरौँला। जस्तो संयुक्त राष्ट्र सङ्घले नै यो दिवस किन सुरु गर्यो होला? मतलब विज्ञान जस्तो अलि प्राविधिक विषयलाई दैनिकी र समाजसँग जोड्ने कुरा यो आफैमा चाखलाग्दो छ है। ल, यसलाई अलिक खोलौँ न त, कसरी सुरु भयो, के गर्न खोज्छ यसले? मैले बुझेसम्म नि संयुक्त राष्ट्र सङ्घको एउटा मुख्य लक्ष्य त समाजमा विज्ञान कति महत्त्वपूर्ण छ भनेर देखाउने होला। तर त्यो मात्रै होइन सायद, वैज्ञानिक कुराहरूमा आम मान्छेको चासो बढाउने, उनीहरूलाई बहसमा सामेल गराउने पनि हो कि?
हो, एकदम। विज्ञानलाई त्यो प्रयोगशालाको चार दिवारबाट बाहिर निकाल्ने प्रयास जस्तो। हजुर। र यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने नि, यो खालि जानकारी दिने मात्रै होइन क्या। जब मानिसहरूलाई विज्ञानमा के भइरहेछ, त्यसको असर के हुन सक्छ भन्ने थाहा हुन्छ नि, उनीहरूले बल्ल नीति बनाउने ठाउँमा वा समाजका अरू बहसहरूमा अलि अर्थपूर्ण तरिकाले भाग लिन सक्छन्।
ए हो नि,
यो त भन्नुको मतलब एउटा सचेत नागरिक समाज बनाउने बाटो पनि भयो, जसले गर्दा विज्ञानको गलत प्रयोग पनि रोक्न सकिन्छ, होइन र? अनि फाइदा सबैमा पुर्याउन पनि मद्दत हुन्छ।
त्यो त एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। अनि यस दिवसका त खास उद्देश्यहरू पनि तोकिएका छन् नि, जस्तै वैज्ञानिकहरूको कामको कदर गर्ने, देशहरूबीच विज्ञानमा सहकार्य बढाउने, यस्ता कुराहरू। तर के यी उद्देश्यहरू खालि कागजमा मात्रै सीमित हुन् त, कि साँच्चै व्यावहारिक छन्?
होइन, यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणले हेऱ्यौँ भने नि, यी उद्देश्यहरू निकै नै व्यवहारिक छन्। जस्तो एउटा उद्देश्य छ नि, समाजको फाइदाको लागि विज्ञानको उपयोगमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता नवीकरण गर्ने भन्ने। हो, यसले के गर्छ भने सरकारहरूलाई, संस्थाहरूलाई विज्ञान प्रविधिमा लगानी गर्न, त्यसलाई दिगो विकास लक्ष्य पूरा गर्न प्रयोग गर्न एक किसिमको दबाब दिइरहन्छ। अनि अर्को कुरा, विज्ञानले भोगिरहेका चुनौतीहरू छन् नि, जस्तै जलवायु परिवर्तन भयो, स्वास्थ्य सङ्कटहरू हो, त्यस्ता विषयमा संसारको ध्यान तान्न पनि यसले मद्दत गर्छ।
ए,
अनि त्यसको समाधानका लागि समर्थन जुटाउन पनि। त्यसैले यो घोषणा मात्रै होइन, एक किसिमले काम गरौँ भन्ने आह्वान जस्तै हो।
एउटा साँच्चै रोचक कुरा के आयो भने नि, सन् 2001मा युनेस्कोले यसको सुरुवात गरेपछि त केही ठोस कामहरू पनि भएका रहेछन् है। जस्तो विभिन्न वैज्ञानिक परियोजनाहरूले अलि गति लिए, आर्थिक सहयोग पनि जुट्यो भन्ने सुनियो।
हो त,
यसले त के देखाउँछ भने यस्ता दिवसहरूले साँच्चै प्रभाव पार्न सक्दा रहेछन्।
पक्कै पनि। र एउटा उद्देश्य छ जसलाई सायद अलि कम महत्त्व दिइन्छ होला, तर त्यो निकै नै शक्तिशाली छ जस्तो लाग्छ मलाई।
कुन चाहिँ?
त्यो हो द्वन्द्व चलेको वा अलि कठिन परिस्थितिमा भएका ठाउँका वैज्ञानिकहरूलाई नि बाँकी संसारको वैज्ञानिक समुदायसँग जोड्ने प्रयास।
ए, त्यो त महत्त्वपूर्ण होला नि।
एकदम। सोच्नुहोस् त, युद्धले थलिएको देशको कुनै वैज्ञानिकले बाहिरको संसारसँग जोडिन पायो भने उसले नयाँ ज्ञान पाउँछ, प्रविधि, अवसरहरू पाउँछ। यसले उसको अनुसन्धानलाई मात्रै सहयोग गर्दैन, तर ज्ञान र सहकार्य मार्फत शान्ति र पुनर्निर्माणको काममा पनि त अप्रत्यक्ष रूपमा सहयोग पुग्छ नि।
हो नि,
यो त विज्ञान कूटनीतिको एउटा राम्रो उदाहरण हो क्या।
त्यो त निकै गहिरो कुरा रहेछ। त्यसो भए समग्रमा भन्नुपर्दा यो दिवस खालि क्यालेन्डरको एउटा तारिख मात्र होइन रहेछ। यसले त विज्ञानलाई त्यो अनुसन्धान पत्र वा प्रयोगशालाबाट बाहिर निकालेर वास्तविक संसारका मुद्दाहरूसँग, जस्तो शान्ति, विकास, सामाजिक न्याय जोड्ने पुल जस्तो काम गर्दो रहेछ।
हो, ठ्याक्कै।
विज्ञान सबैको सरोकारको विषय हो भन्ने सन्देश दिन्छ है।
हजुर। अनि यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ क्या। हामीले मतलब व्यक्ति वा समुदायको स्तरमा विज्ञान, शान्ति र विकास बीचको यो जुन सम्बन्ध छ नि, यसलाई कसरी अझै राम्रोसँग बुझ्ने, कसरी महत्त्व दिने होला? के हामी विज्ञानमा भइरहेका नयाँ कुराहरू, त्यसले समाजमा पार्ने असरबारे पर्याप्त जानकार छौँ त?
सोच्नुपर्ने कुरा हो।
हो, अनि त्यो जानकारीले हामीलाई अझ जिम्मेवार नागरिक बन्न कसरी मद्दत गर्ला? सायद यसबारे सोच्नु पनि यो दिवस मनाउनुको एउटा अर्थ हुन सक्छ।
ल त, आजलाई यति नरौँ। निकै रोचक कुराकानी भयो। फेरि अर्को अङ्कमा यस्तै नयाँ विषय र स्रोतहरूमा गहिरिएर कुरा गर्ने वाचाका साथ आजलाई बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।